पनि लागिरहेछ, उठ्नु बित्तिकै आएको इमर्जेन्सी टिकट लिएको नि त। सो त्यही भएर अब म कहाँ जाँदैछु तपाईँहरूलाई ल्यान्ड भएपछि मात्रै देखाउनेछु है त, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो एयरपोर्ट। अहिले चाहिँ टक्क लाएर म वेटिङ रुममा छु होइन, टक्क लाएर। मैले चाहिँ यो लिएँ अनि पुरा फ्रेसमा, अनि अल्छी लाग्यो नि त, अनि यो खाँदै खाँदै बसिरहेको। लागेँ म पछि भेटौँ न गुरु। हुन्छ ल, शुभ यात्रा। भ्लग लागेँ, गुरुहरूलाई टक्कसँगले भेटेको थिएँ होइन, अनि हाम्रो स्कुलको गुरुहरूलाई टक्क लगाएर भेटेर म चाहिँ जाँदैछु। हजुर, तपाईँ? पोखरा। टक्क लाएर चाहिँ मेरो ल्यान्ड हुन आँट्यो। अनि मलाई चाहिँ रिसिभ गर्नलाई केटाकेटी मेरो प्लेयरहरू आउँदैछ। हेर्नु होला है त, कहाँ चाहिँ ल्यान्ड हुन्छु म होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ म कहाँ ल्यान्ड हुन्छु भनेर है। म चाहिँ ल्यान्ड भइसकेँ। ओम्मो, कस्तो तातो। म चाहिँ टक्क लाएर हाम्रो एयरपोर्ट आइसकेँ। आम्मामा, कस्तो तातो छ भन, पुरा भित्रदेखि त ओभर तातो भइरहेको छ। आम्मामा, कस्तो तातो। कुन एयरपोर्ट हो यो चाहिँ चिन्नुहुन्छ कि हुँदैन होइन? कस्तो राम्रो भ्यू देखिरहेछ। टक्क लगाएर म चाहिँ लास्टमा छु। आज मलाई को कोले रिसिभ गर्न आइरहेको छ होइन, को कोले रिसिभ गर्न आउँछ तपाईँहरूलाई म देखाउँछु। एयरपोर्ट कहाँको तपाईँहरूले गेस गर्नु होला है। कस्तो दामी देखिरहेछ। आम्मामा, गर्मी त। एयरपोर्ट कस्तो लाग्यो नि हाम्रो एयरपोर्ट तपाईँहरूलाई? त्यो गाउँ चुलबुल चुलबुल गर्दै बसिरहेछ। म 30 मिनटको डिले भएको थियो। ओ, हेलो, हेलो। हजुर, होइन, म त गाउँ। ए, बोक, जाउँ, भात खायो? डिले भयो नि त 30 मिनट। खोइ आएन रिता चाहिँ? के गर्दैछ? फोन चलाउँदै होला होइन? मैले सपनामा पनि फोनै चलाएको देखिरहेको थिएँ। म चाहिँ कहाँको?
हिजो गाडी चढेदेखिको सुतेको, उयो आएर पनि बाहिर सुतेको।
भुइँमा उयो गर्छ यसरी, यहाँ बोक न।
कहाँसम्म हो तपाईँलाई गाडी चाहिन्छ?
हजुर। हामीलाई चाहिँदैन, हामी फेरि प्लेनमै जाने। म चाहिँ अहिले ल्यान्ड भएर पनि एक्जिट भइसकेँ। तपाईँहरूलाई कुन एयरपोर्ट हो तपाईँहरूले भन्नु होला, मैले अहिलेसम्म सस्पेन्स राखेको छु। यसले कतिपल्ट बमिर हान्नु त हिजो? दुई मात्र? दुई होइन होला, दुई त। म त लास्टै गर्मी रहेछ। त्यो दबाईले हो क्या?
एक गोली चलायो, दुई तिन खाना हानेपछि उठेको। अनि यहाँनिर आएर त्यो बाहिर सुतेको सुतेको गर्थ्यो, नानीलाई भित्र लगेको।
कहाँ हो यहाँ? तिन गोली? तर मर्नुलाई नचाहिँदो।
त्यही त, अब धेरै दिन बाँच्दैन होला भनेको, यस्तै पाराले सुतेको।
कमन।
हामी यहाँ आएर बसिगयो नि त।
कति भन्दा रहेछ हौ? यो के हो त केटा हो? यो के चाइनिज अक्षरले के लेखेको त? के लेखेको हो त्यो? ऊ त के लेखेको लु को यहाँ ल किन त चाहिँ नआएको भन्नुपर्छ नि।
बुद्ध उयो गाडी गाडी ल्याएको तिन तल्ला भन्ने त्यही भाइ त्यो एयरपोर्ट
अहिले चाहिँ म ल्यान्ड भइसकेर के को अनि यो चाहिँ के भन्छ, म आइपुगेर चाहिँ मैले खाँदैछु मोमो, टुक्लुक टुक्लुक परेको मोमो।
हामी चाहिँ अस्ति ट्राभल गर्नु ट्राभल होइन न्यु रोडबाट मोमो खाएको।
कतिले दिन्छ नि? अब हामी चाहिँ लागेको पुरै गाडी गुडाएर जानलाई टायर लग्दैछौँ। अनि अब हामी चाहिँ लागेको, केही छोडेन नि हामीले। छोड्यो भने त भरै फेरि 11 नम्बरे बाइकमा। अब 11 नम्बरे थाहा छ नि दिवाङ्के? हँ, 11 नम्बरे गाडी हेन्स पावर बढ्ने भयो। ल ल लाग्यौँ है, लाग्यौँ।
लाग्यो
लाग्यो भर्तीमा भन्नुहुन्छ।
लाग्यो। अब के गर्नु त केटा हो, गाउँमा जन्मियौँ हामी, सहरमा जन्मेको भए त, सहरमा जन्मेको भए यतिखेर तिमीहरू के गर्दै हुन्थ्यौ होला है?
स्कुल गयो, भात खायो, आयो, सुत्यो, भोलिपल्ट आयो।
कलेज आयो, बसो,
म अलि सेतो हुन्थ्यो कि अरे।
यतिखेर रुममा रेस्ट गरिरह्यो भने त होला मोबाइलतिर। बिहानको कलेज नै सक्यो नि त।
म चाहिँ अरू चाहिँ भन्दिनँ, अलिक सेतो हुन्थ्यो कि म अरे।
भयो यत्तिकै ठिक छ। हाम्रो बाबा जस्तो मोटो हुने भने उता सहरतिर बस्ने हो भने सुगर कोलेस्ट्रोल लाग्छ। हाम्रो बाबालाई केही त छैन।
यतै ठिक छ क्या, यतिको हिँड्नु भनेको त हाम्रो हेल्थको लागि राम्रो पनि हो। घामले डढेर के हो त, एकछिन गलिन्छ, रोकिहाल्छ। यस्तै छ है हाम्रो चाहिँ।
के घामले डढेर कालो त हुन्छ नि।
अस्ति
हामी चाहिँ यति टाढोबाट गेम खेल्न गएको अनि फेरि फर्किँदैछौँ यस्तो घाममा। हेर्नु न,
तिमीहरू नजाने टेम्पोमा होइन, हामीलाई ट्रेनिङ चाहिरहेछ क्या भन्ने।
हेर्नु हेर्नु देख्नु, हेर्नु देख्नु र भोग्नुमा फरक छ क्या।
हामी खेलाडी हो, यत्तिकै।
त्यही भएर हामीलाई हेर्दाखेरि चाहिँ आहा मजा छ भन्छ नि मलाई सबले। मजा त गाउँमा ट्रेनिङ गराउँदा कस्तो हुन्छ, सहर बजारको मान्छेलाई के त यस्तो घाममा हिँड्नु पर्दा के गरेको भन्दा नि। पहिले माथि पुग्न आँट्छ। अब हामी चाहिँ लाग्यो उकालो